त्यहीँनिर चार्जमा हाल्दा पनि केही फरक पर्दैन, चार्जर मागेर ल्याउँदा पनि केही हुँदैन, यदि दिए भने त हो नि है। सो अब चाहिँ म अननोन पर्सनको घरमा जाँदैछु चार्जर माग्नको लागि।
फाइनली म चाहिँ नवदृष्टि आँखा अस्पताल आइसकेको छु। मेरो घोडालाई मैले यतापट्टि पार्किङ गर्नुपर्ने हुन्छ। पूर्जा बोक्न अघि नै दियो अरे, म बाहिर साइड निस्किनु परेको थियो फोन आएर होइन। यो भाइलाई पूर्जा बोक्न दिएको थिएँ। अनि है हर्क सामाङले बबाल बनाइसकेको होला नि त, तर म आज तर के अरे धरान त जाँदिनँ, ठुलो मामुहरू पनि बिरामी हुन्छ भने चाहिँ म के गर्नु भरे एकचोटि तररा गएर सल्लाह गर्छु। रहेछ पानी अपुग भयो ठाउँमा पानी नै पर्दैन पनि धरानलाई चाहिँ सौन्दर्यमा सुन्न सुगन्ध थपिदिएको छ यो पानीले पनि। जुन ठाउँमा आवश्यक हुन्छ त्यो ठाउँमा त पर्तिन्छ नि त या धरानमा पानीको आवश्यक कति छ त होइन, पर्तिन्छ नि त, विचार गरेर नि खान्छ नि त्यसले। सो यस्तै छ गाइस, कि वाचिङ है।
Hello guys, what's up? Good morning. This is another day. Welcome to this video. अहिले चाहिँ म काकीहरूकोमा छु होइन, इटहरीमा छु। अनि मैले चाहिँ चार्जरै ल्याउन बिर्सेछु क्या। अनि हिजो मोबाइल स्विच अफै हुन आँटिसकेको थियो नि, माथिबाट काकीले ल्याइदिनु भएको थियो चार्जर चाहिँ। अनि राति एकछिन चार्ज लगाएर त्यतिकै राखिरहेको थिएँ बाहिर, भोलि बिहान उठेर लाउनु पर्यो भनेर भर्खर 7 बजे मात्रै उठेको छु क्या। अनि त्यो चार्ज काकीले चाहिँ बिहानै चार्जर पुऱ्याइदिनु भएछ। अनि मैले मेरो पालि चार्ज भनेको अहिले 30-40% मात्र भएको छ।
म लाँदै जान्छु।
जाऊँ न, हिँड्नु न, म पनि जान्छु। 30-40% मात्र भएको छ। अनि अब फेरि मैले यो चाहिँ चार्ज हाल्नुपर्ने हुन्छ, किनभने भरे दिउँसोभरि कहाँ पुग्ने हुन्छ, म के हुन्छ थाहा छैन। त्यो रिजनले गर्दाखेरि पनि मैले चाहिँ चार्जमा यो मोबाइल चार्जमा लाउनु पर्ने हुन्छ। चार्जमा लाउनको लागि मैले यो घरमा जानुपर्ने हुन्छ, अनि चार्जर माग्नुपर्ने हुन्छ मैले चाहिँ। अनि चार्जर माग्नुपर्छ भन्दा पनि त्यहीँनिर चार्जमा हाल्दा पनि केही फरक पर्दैन, चार्जर मागेर ल्याउँदा पनि केही हुँदैन, यदि दिए भने त हो नि है। सो अब चाहिँ म अननोन पर्सनको घरमा जाँदैछु चार्जर माग्नको लागि। यस्तै छ। यहाँ चाहिँ धान रोपाइ भइसकेको छ, तर बिचरा पानी धेर परेको रिजनले गर्दाखेरि धान सबै मरिसकेको छ होइन। यहाँनिर चाहिँ बिहान बिहानै तर मेरो त अनुहार त खतरा देखाइदिइरहेको छ नि मैले होइन। त्यसो गाइज होइन, बिहानै उठ्यो, भर्खर उठेको म, भर्खर उठ्यो, मुखसुख धोएर मात्र यसो हेर्छु चार्जर छैन। काकी चार्जर पुऱ्याइदिनु भयो भनेको, अँ अघि पुऱ्याइदिइसक्यो भन्नु। म चाहिँ यहाँ चार्जर माग्नको लागि आउँदैछु। अब म सुरुमा चार्जर माग्छु है त। अब यहाँ मान्छे को हुनुहुन्छ कि हुनुहुन्न होइन। सो गाइज फाइनल्ली म यहाँ हेर्नु त काकी कस्तो आइरहेको छ मेरो अनुहार थोप्रा, खोइ देखिएन त यार, राम्रो आइरहेको छ मेरो अनुहार। कोही त हुनुहुन्न क्या? ए हुनुहुन्छ होला। ढोका खोल न पुस्छ क्या भाइ, चार्जर देऊ न मलाई ल, अघि ल्याइदिनु भएछ बिहानै।
चार्जर मैले ल्याएको थिएँ कि चार्जर छोडेर चाहिँ एकछिन एकछिन लाएर एकछिन लाएर जा।
यहीँ लाएर आउँछु जान्छु नि त म सो म चाहिँ यहाँनिर आइसकेको छु।
छुट्टी दिनभरि सुत्ने
भाइ पुरै निन्द्रामै छ होइन बिहान बिहानै। हजुर
सुत्ने है।
केटाहरू अझै अहिलेसम्म सुतिरहेको छ। सो अब चाहिँ मैले यो चार्जर यहाँनिर आइसकेको छु, चार्ज लाउँछु। अनि मैले चाहिँ चार्ज लगाएर चार्ज फुल गरेर अनि म निस्किनु पर्ने छ भरे भरे। ओके, के वाचिङ होइन। So finally I am success in my job होइन, के भन्नु, finally I am success in my mission. मैले चार्जर पाइसकेको छु होइन। अब पहिला पनि एकचोटि म आउँदाखेरि चार्जर नलिकन आएको थिएँ क्या। म त अहिले त काकीको चार्ज, काकीको मोबाइलमा चार्ज, काकीको मोबाइलको चार्जर मिल्छ होला सोचेको थिएँ, त्यही भएर नलिकन आएको थिएँ, मिल्दैन रहेछ क्या। अनि फेरि अहिले पनि म पहिला एकचोटि मात्र गएको थिएँ क्या त्यो घरमा चार्जर माग्नकै लागि भनेर। यसपालि नि आएर चार्जरै माग्नको लागि जानुपर्ने भयो। यस्तै छ गाइज, के भन्नु र होइन, जिन्दगानीमा माछा पानीमा भ्याउता बाहिर गए चार्जर नगएपछि यस्तै गाँडो हुन्छ। मेरो बोया माइक पनि बिग्रेछ होइन, आगे लुखेर लुखेर बिस्तारै आउँदै हुनुहुन्छ होइन। This is my home. यही हो मेरो इटहरीको घर, काका काकीको घर भनेको यही हो। यो चाहिँ मेरो घोडा। सपनामा यार, सपनामा मैले यस्तो दुःख पाएँ आज यार। सपनामा मैले सपनामा कि अन्तु हिँडेको थिएँ होइन, कहाँ जाँदा चाहिँ बाइक बिग्रेर हो, बाइक खोल खाल पालेर फेरि त्यो टायर पड्केछ कि यस्तो दुःख पाएँ नि। उफ गाइज, अब चाहिँ म मोबाइल चार्जमा हाल्नुपर्ने हुन्छ। ओके, किप वाचिङ है त।
हेलो गाइज, फाइनल्ली अब चाहिँ म काकी घरबाट निस्किन लागिसकेको छु होइन। म यहाँनिर टक्क अगाडिपट्टि झ्यालको ऐनामा देखाएर म बोल्दैछु। अझै काकी यहाँनिर हुनुहुन्छ। अब म निस्किनु पर्ने हुन्छ, त्यही भएर म अब यहाँ जुत्ता लाउनु पर्ने हुन्छ।
जुत्ता मेरो यहाँनिर छ। जुत्ता मैले सक्सै नलगाइकन आएछु क्या। जुत्ता सबै बाइकको लेगार्डको, यो लेगार्ड अरे गियर लिभरको सबै कालो लागिरहेको छ जुत्ता। मैले खाली छ, सबै देखाउने रहेछ। ल काकी म जान्छु ल। यो ए बोया हाल्ने भाँडो, यहाँ छ मेरो चाबी। सो फाइनल्ली अब चाहिँ म निस्किन आँटिसकेको छु। केही छ भन्नुपर्ने कुराहरू? ल हस्, भ्याउने बित्तिकै त हो नि, भ्याएपछि बेलुका त म राति 8 बजे पनि घर आइपुग्दिनँ, कहिले त्यस्तो हुन्छ हौ। 8 बजे नआए 9 बजीतिर गर्दा नि हुन्छ अरे केटा हो होइन गाइजहरू। काकी म गएँ ल, ल भाइ नानी गएँ म। सो गाइज फाइनल्ली म चाहिँ निस्किसकेको छु काकीको घरबाट। एन्ड अहिले चाहिँ म जानुपर्ने हुन्छ कहाँनिर भन्दाखेरि नवदृष्टि आँखा अस्पताल है। गाडीहरू हुन्छ सारा यस्तो स्पिडमा कुदाउँछ नि, मलाई चाहिँ त्यही चित्त बुझ्दैन क्या। I think बिहान बिहानै पनि यहाँनिर ट्राफिक लाइट स्टार्ट भइसक्यो जस्तो लाग्दैछ यार। हुन त 10 बज्न आँटिसक्यो, ट्राफिक लाइट सुरु भएको छ कि छैन? ओहो हो, ट्राफिक लाइट सुरु भइसके जस्तो छ। त्यो भएको रिजनले गर्दाखेरि हामीले चाहिँ ट्राफिक लाइटको रुल पालना गर्नुपर्ने हुन्छ। कस्तो म्याच कस्तो ल्याएको हो यसले चाहिँ यार। लगभग म नवदृष्टि आइपुग्न लागिसकेको छु। एन्ड I think नवदृष्टिमा यो क्यामेरा युज गरेर लान मिल्दैन होला। पहिला मेरो एकचोटि डफडा पऱ्यो भनेर आएको थिएन आँखा हस्पिटलमा, यहीँको हो क्या। लगभग एक वर्ष हुन आँटिसकेको छ। निजगढको भिडियोभन्दा अलिकति अगाडि होला हौ। सो finally म चाहिँ नवदृष्टि आइसकिसकेको छु। And this is Navadrishti hospital, eye hospital, eye care center. And so guys finally म चाहिँ नवदृष्टि आँखा अस्पताल आइसकेको छु। मेरो घोडालाई मैले यतापट्टि पार्किङ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर मेरो घोडालाई पार्क गर्नुपर्ने हुन्छ। एन्ड हो अलिकतिले साइकल चाहिँ जोगाइदिइसकेको छु मैले होइन, अरू केही छैन। न मैले चाहिँ हेलमेट झिक्नुपर्ने हुन्छ, यतिको लाएर जाने कुरा हुँदैन होइन। अनि मैले चस्मा पनि झिक्नुपर्ने हुन्छ क्या, यो चस्मा झिक्नुपर्ने हुन्छ होइन। यो चस्मा फेरि त आइराख्यो भने बनाइदिएन नि त चस्मा। चस्मा झिक्नुपर्ने हुन्छ, चस्मा झिकेर मैले गोजीमा हाल्नुपर्ने हुन्छ। एन्ड फाइनल्ली अब चाहिँ म के गर्नुपर्ने भन्दाखेरि म निस्किनुपर्ने हुन्छ यहाँबाट, अनि भित्र जानुपर्ने हुन्छ। ओके गाइस, किप वाचिङ है त। सो गाइस अहिले चाहिँ म नवदृष्टि आँखा अस्पतालभित्र छिरिसकेको छु होइन। मैले चाहिँ यो भाइलाई मेरो पूर्जा बोक्न अघि नै दियो अरे, म बाहिर साइड निस्किनु परेको थियो फोन आएर होइन। यो भाइलाई पूर्जा बोक्न दिएको थिएँ। अनि यति धेरै भिड छ यहाँ चाहिँ होइन। आज शनिबार भएर पनि 12 बजीसम्म खुल्ला हुने हो रिजनले गर्दाखेरि आज एकदम धेरै भिड छ। यस्तै छ है त। गाइस त्यहाँनिर ऊ पर एउटा दिदी हुनुहुन्छ नि उभिरहेको, दिदीले चाहिँ मेरो काम गरिदिँदै हुनुहुन्छ क्या। Thank you so much for her होइन। मामुले अलिकति मामु अलिक आउनु नसक्नु भएको रिजनले गर्दाखेरि मैले त्यो दिदीलाई भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, गरिदिँदै हुनुहुन्छ। I feel very happy है। त्यस्तै हो। अब म यहाँबाट चस्माहरू मामुको लागि बनाएर लिएर जानुपर्ने हुन्छ। सो गाइस फाइनल्ली मेरो काम सकिसकिएको छ नवदृष्टि आँखा हस्पिटलमा चाहिँ। 2 देखि 3 घन्टाको पर्खाइ पछाडि चाहिँ मेरो काम सक्यो। म निस्किन आँटेको, फेरि चिया खाएर जानु पर्यो भनेर सोचायो। 2 देखि 3 घन्टाको अन्तरालमा चाहिँ अब किनभने मामुलाई ल्याएको थिइनँ, अब यताउता गरेर पर्खिनु पऱ्यो, मेरो अगाडि नै सकिसकेको थियो। अनि मामुको लागि चाहिँ त्यहाँनिर डट्टु हाल्नु आउनु पर्ने थियो। अनि एउटा दिदीलाई भनेर मामुलाई नल्याइकन त्यहाँ लेख्न लगाएर फ्रेम सेम बनाएर चस्मा बनाएर लगिसकेको छु होइन। काम खलाएको। अब चाहिँ मैले यहाँनिर यसो चिया खानु पऱ्यो भनेर होइन। विपिन कोइराला भ्लग है, विपिन कोइराला। खै यहाँ दिदी हुनुहुन्न, को हुनुहुन्छ दाइ हो?
अब यहाँ चिया बिस्कुट खानुपर्ने हुन्छ, अनि चिया भोक लाग्यो नि त लास्टै, अनि बिस्कुट खाएर चिया खाएर निस्किनु पर्ने हुन्छ। सो चिया खाइसकिसक्यो, चिया र बिस्कुट। अनि अब चाहिँ म तरहरा निस्किनु पर्ने हुन्छ ठुलो बहिनीकोमा, ठुलो बहिनी बिरामी हुन्छ नि त, त्यो रिजनले गर्दाखेरि फोन आयो, दिदीले फोन गर्छु, मामुले मलाई फोन गर्नु हुँदैन। अनि म चाहिँ जान खोजिरहेको थिएँ, तर यहाँनिर अलिक ढिलो भएको रिजनले गर्दाखेरि म जान अलिक ढिलो भयो। तर केही छैन, म त्यही पनि ठुलो मामुकोमा जान्छु अनि गएर मामुलाई हेर्छु के कस्तो छ, हस्पिटल लानुपर्ने छ भने हस्पिटल लिएर जान्छु। अनि अब अहिलेको लागि चाहिँ म बाइकमा मेरो के छ माल, यो माइक जोडेर लाउनु पर्ने हुन्छ। सो गाइज यस्तो छ, अब म माइक जोड्न गइरहेको छु है त। के ओरिजिनल रियल क्यामेरामा सपोर्ट नगर्ने भएको रिजनले गर्दाखेरि मैले चाहिँ फोटो क्यामेरा के के भन्ने युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब म क्यामेरा यो फिक्स गर्दैछु है त। सो गाइस फाइनली मैले चाहिँ ओपन क्यामेरा भन्ने चाहिँ रहेछ, ओपन क्यामेरा भन्ने एप्लिकेसन डाउनलोड गरिसकेको थिएँ र ओपन क्यामेरा भन्ने एप्लिकेसनबाट मैले भिडियो स्टार्ट गरिसकेको छु। नाउ अब म यहाँबाट निस्किनु पर्ने हुन्छ, ब्याक गरेर तरहराको यात्रा छ मेरो अब होइन। ओके गाइस, अब चाहिँ मैले यहाँ डट्टु सट्टु सबै हानेर मामुलाई चस्मा सस्मा सबै फ्रेम चाहिँ शुद्ध युज गरिसकेको छु। एन्ड फाइनल्ली म चाहिँ तरहरा निस्किनु पर्ने हुन्छ। तरहरा निस्किनु अहिले एकदम धेरै जाम भइरहेको छ होइन। अगाडिबाट सफारी आएछ, यसलाई मैले कटाउनु पर्ने हुन्छ चट्ट। सफारी कटाइसकेको छु। अब मैले साइड लाइट बालेर बाटो काट्नुपर्ने हुन्छ। यसको लागि मैले साइड लाइट पनि बालिसकेको छु। एन्ड फाइनल्ली अगाडिपट्टि कार रहेछ आउँदैछ, त्यसलाई पनि म कटाएर जानुपर्ने हुन्छ। एन्ड फाइनल्ली म निस्किसकेको छु, नवदृष्टि आई हस्पिटलबाट निस्किसकेको छु। एन्ड मैले गियर बढाउनु पर्ने हुन्छ है। एन्ड मेरो रफ्तार भनेको धेरै स्पिडमा म जान चाहन्न, किनभने यो सिचुएसनमा रफ्तार जानु हुँदैन, किनभने यो गाडी एकदम भिडको अवस्था छ। गाइस this is अब गोर्खा किचन हो यो चाहिँ। यहाँनिर टक्क हान्न आउँदा हुन्छ है, के के भन्नु अब डिपार्टमेन्टमा टक्क के भन्छ सपिङ आउँदा हुन्छ। Now finally म चाहिँ तरहराको यात्रामा निस्किसकेको छु गाइस, जस्तै छ। अब यहाँभन्दा माथि धरान गयो भने झन् कस्तो दामी होला है। हर्क साम्पाङले बबाल बनाइसकेको होला नि त। तर म आज के अरे धरान त जाँदिनँ, ठुलो मामुहरू पनि बिरामी हुन्छ भने चाहिँ म के गर्नु भरे एकचोटि तरहरा गएर सल्लाह गर्छु होइन। अनि के गर्नु यदि जाऊँ न त भन्ने खालको फिल भयो भने चाहिँ। सो गाइज अब चाहिँ फाइनल्ली म ठुलो मामु घर आइपुग्न लागेको छु। यहाँनिर मैले क्यामेराको फङ्सन चेन्ज गर्नुपर्ने भयो, किनभने यो माइक यो सपोर्टै गर्दैन क्या अर्को ओरिजिनल क्यामेरा रियल क्यामेरामा। त्यसको लागि मैले फङ्सन चेन्ज गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ मैले फङ्सन चेन्ज गर्नु पऱ्यो। त्यहाँनिर दामी एउटा पोखरी छ क्या, त्यो देखाउँ भन्दै थिएँ, अब कटिहालेँ। भरे फर्किँदा देखाउन सक्छु यदि त्यताबाट फर्क्यो भने, यदि फर्किनँ भने त खैर केही भएन होइन। So guys now finally I'm at Hasposa गाविस तरहरा ठुलो मम्मीको घर। And this is big mother. मैले चाहिँ गाडीलाई यहाँभित्र हाल्नु पर्ने हुन्छ, किन यसले यहाँभित्र हाल्यो भनेर सोच्नु भएको होला। अलिकति उतापट्टि घाम भएको रिजनले गर्दा मैले यहाँ हाल्नु परेको थियो है, परेको छ होइन। Now finally मैले चाहिँ गाडी पार्क गरिसकेको छु। एन्ड ठुलो मम्मी बिरामी हुनुहुन्छ अरे, एकचोटि बुझौँ भित्र हुनुहुन्छ कि हुनुहुन्न है त। एन्ड फाइनल्ली म ठुलो मामुको घर आइसकेको छु। एन्ड वेयर is, नमस्ते नमस्ते नमस्ते, वेयर is माताजी? के भयो, साह्रै हुनुहुन्छ? के भएर आयो ज्वरो? के अरे डेङ्गु त लागेन? चेक गर्न जानुभयो त? चेक गर्न जानुभयो अनि नजाने?
के गर्नु जानुपर्छ त नि। सो गाइज अब चाहिँ म यहाँनिर एकछिन बस्छु, रेस्ट गर्छु। ठुलो आमालाई यहाँनिर केही नलिकन आएँ आउन चाहिँ, अनि एकछिन अब यता जाने भनेर आएको छु। ओके गाइस, किप वाचिङ है त।
A few moments later.
So guys finally म चाहिँ यहाँ ठुलो मामुको घरबाट निस्किसकेको छु होइन। अनि यहाँ भनेको चाहिँ अब मैले अघि भनेको ठाउँ छ नि जुन पोखरी हाँसपोसा गाविस छ क्या, पहिला यहाँ हाँसपोसा गाविस यही नै त्यहाँ तलतिर चाहिँ हाँसपोसा गाविस छ नि, त्यो चाहिँ पोखरी छेउमा छु म होइन। देख्न सक्नुहुन्छ यहाँनिर पोखरीहरू कता राम्रो छ, ठुलो छ क्या पोखरी चाहिँ। सो गाइस यो मेरो साथीको हेलमेटको मोबाइल होल्डर भन्ने कुरा चाहिँ बिग्रियो होइन। अब अघिसम्म त सानमा बनाइरहेको थिएँ, अब चाहिँ बिग्रेपछि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मोबाइलबाटै बनाउनु पर्ने हुन्छ हातले पकाडेर। अनि हातले पकाएर बनाउँदा अलिकति डिफिकल्ट हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ भनेर मैले नबनाउनु पर्ने हुन्छ, तर बनाउँछु म। र अब दामी बाटो पनि एउटा माथि बाटो चाहिँ राम्रो भइसकेको रहेछ, उताबाट आउने बाटो चाहिँ बनिसकेको छैन। जस्तो भने चाहिँ म बाटो बनाउने रहेछ धरानमा। मैले हातले पकाडेर भए पनि बनाउनु पर्ने हुन्छ होइन। मोबाइलको के गर्नु बिग्रियो। Welcome to Dharan, welcome to Dharan, Tinkune धरानमा स्वागत छ। फाइनली हामी चाहिँ धरान आइपुगिसक्यो गाइज होइन। यहाँनिर चाहिँ सबै पानी छिटेको रहेछ, धुलो नउडोस् भनेर। यो पानी परेको त पक्कै पनि होइन। धरान महानगर उपमहानगरपालिका हर्क साम्पाङजी, हामी पनि आइपुग्यौँ है तपाईँको धरानमा। हामी उर्लाबारी मोरङबाट आइपुग्यौँ है हर्क साम्पाङजी। तपाईँले धरानलाई चाहिँ एकदमै बवाल बनाउनु भएको छ, त्यसको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद। तपाईँ जस्तो एउटा सपुत देशमा चाहिन्छ। म तिनकुनेबाट उँभो लागिसकेको छु होइन, प्रहरीले पनि मलाई रोकेन, त्यसको लागि प्रहरीज्यूलाई धन्यवाद है। धन्यवाद है। अब चाहिँ मैले होल्डर बिग्रियो यार म्याथ, तपाईँ यस्तो दामी आउँछ नि यहाँनिर, भए के छैन। होल्डर बिग्रे पनि मैले तपाईँहरूलाई धरानको दृश्य देखाउनको लागि पाएकोमा धेरै धेरै खुसी छु होइन। यो तपाईँको धरानको दृश्य हो, तपाईँको भाइ होइन। फाइनली धरान देखिसकिएको छ। धरान छिर्ने बित्तिकै बेग्लै आनन्दै बेग्लै क्या गाइस है, बबाल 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 आनन्द बेग्लै आउने रहेछ यार। धरान भनेको धरान हो नि त यार। हर्क साम्पाङले पानी खुवाएको ठाउँ, पानी के खुवाउनु पर्छ यार, पानी बाटोमा पुरै है, पुरै कि पानी परेको थियो यार। मैले हेर्न पुग्दैन, पानी परेको थियो क्या यार, सायद पानी परेको थियो जस्तो लाग्छ नि यहाँ हेर्दाखेरि, सबैतिर भिजिरहेको रहेछ, अनि पानी परेको रहेछ क्या। हेर त पानी अपुग भएको ठाउँमा पानी नै पर्दैन पनि धरानलाई चाहिँ सौन्दर्यमा सुनमा सुगन्ध थपिदिएको छ यो पानीले पनि। जुन ठाउँमा आवश्यक हुन्छ त्यो ठाउँमा त पर्खिन्छ नि त यार। धरानमा पानीको आवश्यक कति छ त होइन, पर्खिन्छ नि त, भित्र गएर नि खान्छ नि त्यसले। सो यस्तै छ गाइस, किप वाचिङ है।
So guys finally I made Dharan railway. ठुलो मामुको घर आइसकेको छु म होइन। And finally what is Mataji.
Hello दादा नमस्ते। काका नमस्ते गर, काका नमस्ते गर।
को हो त्यो भिच्यो? त्यो त एकछिन बोल्नु त।
हजुर
नभन नि।
ए
ज्यान सो गरेर बस्दै अनि खोइ माताजी
बाहिरतिर हुनुहुन्छ, भर्खर जानुभयो, भर्खर निस्किनु भएको थियो अहिलेसम्म त्यहीँ।
कहाँ, खोइ नम्बर कहाँ छ, नम्बर दिनु त। सो गाइस फाइनली म चाहिँ धरान आइसकिसकेको छु। रेलवे कि रेल लाइन हो, रेलवे एन्ड दादासँग भेट भएको छ।
रेलवे।
ठुलो आमालाई भेट्न आएको म मेन भनेको ठुलो आमा बिरामी हुनुहुन्छ अरे, पेट दुखेको छ अरे, तपाईँलाई भेट्न आएको नि त किन हिजो आउनु के गर्छ अरे। ओके गाइस किप वाचिङ है त। सो गाइस फाइनली अब चाहिँ म यहाँ धरानबाट निस्किन लागिसकेको छु। मामु लु म गएँ, कोही कता जानु मामु हुन्न दादा, गएँ ल म।
ल।
सो गाइस फाइनली अब चाहिँ म निस्किरहेको छु। बिपिन कोइराला भ्लग सब्सक्राइब गर्न नबिर्सिए है दादा, बढाइदिए ल। अँ भनेको दाइ रिसा जस्तो छ बोल्नु केही खैर केही छैन। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। सो गाइस यसै छ, अब यो हेलमेटको जुन मोबाइल होल्डर छ त्यो चाहिँ बिग्रिएको छ कि। थुप्री थुपी आयो, थुपी नानी यहाँ थुपी छ है, थुपी यता आइज, थुपी यता निस्किन नानी, थुपी हो है थुपी। ल अब चाहिँ यो यस्तै छ होइन। यो चाहिँ धरान आइएको छ, अब धरानबाट निस्किन लागेको छु। मोबाइलमा चार्ज 20% भन्दा कम भइसकेको छ होइन। अब चाहिँ मैले भिडियो मजाले बनाउन पाउँछु जस्तो लाग्दैन, अनि अब जतिसम्म हुन्छ त्यतिसम्म बनाउँछु। And okay guys keep watching है त। वहीँबाट किन्दा भइहाल्छ भइहाल्छ, आउनु न त लु। सो गाइस म चाहिँ यहाँ दबाई लिन आइसकेको छु। मामु यहाँभित्र पसिसक्नु भएको छ कि, अरू बेला नानीलाई पनि यहीँबाट दबाई खुवाउने गरेको थियो, त्यही भएर यहीँबाट दबाई लान खोजिरहेको छु म। यहाँ पसिसक्नु भएको छ, अब दबाई लिएर म निस्किहाल्नु पर्ने हुन्छ यहाँबाट। उर्लाबारी टाइम लाग्छ। मामु दबाई लिँदै हुनुहुन्छ कि, अब म लिइसक्नु भएको छ, म अनि यहाँबाट निस्किनु पर्ने हुन्छ है त। मेरो घोडा चाहिँ त्यहाँ पर पार्किङमा छ। ओके सो किप वाचिङ है त। गाइस यहाँ चाहिँ हेर्नु न, पुरै घाम लागिरहेछ, पानी परिरहेछ, घाम पानी घाम पानी स्यालकोपे हानिरहेछ होइन। मैले चाहिँ prevention is better than cure भनेर चाहिँ रेनकोट बोकेरै हिँडिरहेको थिएँ होइन। अब म यहाँबाट निस्किनु पर्दैन, तर मेरो जुत्ता चाहिँ गाँडो गुलेती हुने भयो क्या, दुईवटा जुत्ता भिज्ने भयो पुरै झ्यापै हुने भयो। बाइक यस्तो छ पुरै खतरा हिँडेर लागिरहेछ क्या बाहिर चाहिँ। तर मैले देखाउँदैन किनभने मेरो मोबाइल भिज्यो भने गाँडो गुलेती हुन्छ, किनभने मेरो आइफोन होइन नि त, राम्रो मोबाइल होइन, भरे पानीले त गाँडो गुलेती हुन्छ। त्यो रिजनले गर्दाखेरि अब म भिडियो बनाउँदिनँ। एकैचोटि इटहरीमा पानी कस्तो परेको, खत्रै पानी पर्न आँटेछ भनेर भन्दा थियो साथीले। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ, यहाँनिर रेनकोट लगाइसकेको छु होइन। सो गाइस किप वाचिङ है त।
A few moments later.
केटाहरूसँग भेट भयो, भित्र चाहिँ गएर चिया खाइयो। हामी त्यस्तो अरू केही पनि खाँदैनौँ, चिया र बिस्कुट खायौँ होइन। अनि अब हामी अब ढिलो भइसक्यो, अब निस्किनु पर्ने हुन्छ, रात पर्न आँटिसक्यो। मलाई फेरि म्याम ब्यागमा यहाँभित्र हाल्यो नि अघि हेर्ने हो, ब्यागमा हाल्छ रेनकोट अघि भिजायो क्या मलाई धरानमा अघि मैले सायद त्यो भिडियो पनि देखेँ होला, भिजायो। अनि यहाँनिर आएर केटाहरूलाई मैले यसले छोडेर जान्छ जस्तो लाग्दैन, यो आएको छ भने मलाई थाहा थिएन। अनि भेट भयो यहाँनिर, अनि चिया खायौँ, लास्ट भोक लागिरहेको थियो, उहाँ पनि खाजा खाएको थियो, त्यो पनि भोक लागिरहेको थियो। अनि आएर चिया खाइयो, चिया बिस्कुट खाइयो। अनि अब निस्किन आँटेको छौँ हामी यहाँबाट। सो गाइस किप वाचिङ है त।
एक्सिडेन्ट भइदियो यार गाइज। गाडीको गियर लिभर सिभर सब गएछ यार, गियर सियर सब भाँचिएको छ, ह्यान्डल त पुरै मुनि छ, मैले माथि तानेको अहिले। अरू स्क्र्याच भएन त ल्याम्म लडेछ मात्रै, घिस्रन गाडी।
त तानो भने हुन्छ हौ गाडी। यहाँनिर एक्सिडेन्ट भएको छ साथीहरू होइन। ट्रकले, यो कुन ट्रक हो, यो ट्रक होला, यो ट्रकले यो ट्रकसँग एक्सिडेन्ट भएको, अब गल्ती कसको त्यो थाहा भएन। यहाँबाट सफारीमा लिएर गएर जान आँटिरहेको छ। .0 0% नराम्रो भन्ने के अरे अगाडि भिडियो गर्दा सो गाइस फाइनल्ली म चाहिँ घर आइसकेको छु। अहिले 8:30 हुँदैसकेको छ होइन। भर्खर घर आइपुगेँ। त्यहाँ के अरे इटहरी छेउमा एक्सिडेन्ट भएको रिजनले गर्दाखेरि
के खाइस् खाजा? भात नपकाएको
छैन पकाएको
यति मैले फेरि चामल होइन।
मलाई भातै पकाइदिनु अरे मेरी आमाले। अब चाहिँ म यहाँबाट माथि टाढमा चढ्नुपर्ने हुन्छ। सो गाइस लास्टसम्म भिडियो हेर्नुमा thank you so much and don't forget to like share subscribe my channel है त।